हेलो नमस्ते, आज हामी जाँदैछौँ कहाँनिर भाउजू?
खै हाई गरौँ न। हाई नमस्ते।
उयसमा के अरे यहाँदेखि लिएर चपकातको सफर हुनेवाला छ।
जान्छु नभन्ने तिमी।
हाम्रो भिडियो स्टार्ट भइरहेछ। यहाँनिर मेन रियल मालिक नि गोरीमाया, गोरीमाया हो नि तिमी।
सुन नाचिदिनुहुन्छ अहिले फेरि।
यहाँ दादा, यता मम्मी, यहाँ हाम्रो ताजमहल।
हेलो
ओ कस्तो दामी ताजमहल छ। हामी सुखी ताजमहलदेखि राजमहल तक यहाँ हाम्रो सफर।
ताजमहल, सुखी ताजमहल। ल सुन लागौँ।
यहाँ हाम्रो मेरो दादाको कालो गाडीमा कालो कपडा म्याच हुन्छ भनेर कालो कपडा लगाएको अरे नि त मैले चाहिँ आज हिँडेको। अब दादा म छ यता छ, म छ।
म हाई गरिदेऊ न। हाई गर,
आयो बस्यो खायो सुटुकै हिँड्ला जस्तो गर्दा त
हाई गरिदेऊ।
म त
भेट्छ यो।
अब हामी
अगाडि बस्नु अरे स्पेसल सिटमा।
बाटो देखाओ अच्छा से।
अब
के को 25 साल हो आमाजन।
अब स्पेसल सिटमा बसेको भए आज त पुरा कारको मालिकको फिल आउने पर क्या मलाई त अगाडि बसेर दादासँग। यहाँनिर हाम्रो रियल ड्राइभर चाहिँ अब हाम्रो गोर्खा म्यानहरू।
ए मेरो बहिनीलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हाई निनीलाई गरिदिनु होला भन।
मेरो बहिनीलाई सपोर्ट गरिदिनु होला पनि भन्नु न। हाम्रो यहाँनिर अब स्पेसल उ त्यसमा के भन्छ गानासाना बस्न थाले।
छोरी नाच्नु अलिक
अब
सानो
नाचिदेऊ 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 छोरी नाचिदेऊ नाचिदेऊ।
हामीहरूको सफर स्टार्ट। हामीहरू यहाँनिर कहाँ पुग्यौँ? डेलोको चायपत्ती बगानमा पुरा दादाको सातो गइरहेको थियो उयसमा के भन्छ हिलोमा गाडी फसेर दादा देखाउन दादा
ए हामी अनि मामाहरू माइजूहरू हस्पिटलमा हुन्छ।
यहाँ हाम्रो भाबिजन बेटी। अब हाम्रो यात्रा स्टार्ट भयो।
स्याल कहाँ पुऱ्याउँदै थियो?
स्याल बुढो कहाँ थियो?
ऊ त्यहाँनिर
स्याल कत्रो बढाउँदै थियो नि स्याल।
उहाँ आएको त थियो नि
भिडियोमा राम्रो देखेको छैन रुयो भने।
स्याल बुढोको मम्मी पनि थियो नि।
अँ
अनि स्याल बुढोको को को थियो?
साल बुढोको
कोमा।
ओ यहाँ देख्छौ नि पापा, फेरि बन्द गर्न छोप तिम्रो हात झिकेर लागेछौ।
कोमा पनि थियो अनि बेबी पनि थियो, बेबी।
बेबी पनि थियो।
अँ आएको र
हाई गरिदेऊ निनीलाई, हाई गरिदेऊ न, हाई हाई गरिदेऊ।
यो हाम्रो इन्जिनको भ्यू। ए इन्जिन सरी अभङ्ग मार्छ होला हौ, अभङ्गको मान्छेले देखेर इन्जिनो बोल्ता है। उयो के भन्छ यता माथि बादल लागेको छ नि त बहुत सुन्दर देखिन्छ अरू। हाम्रो गाडीको आज थोपडा चेन्ज भएको छ किनकि यो के भन्छ अघि हिलोमा नि फसेर हाम्रो ठेलिन्जेल भएको छ। बा यहाँ बाबा र छोरी। ए बेटी यता र
ए निनले भएको
सेतीमाया, सेतीमाया हो नि त, सेतीमायाको काजल पुस्ने चाहिँ।
कता कता हेर्दैछ हेर्दै।
यहाँ हाम्रो म्याडम, यहाँ म्याडम हुनुहुन्छ।
नमस्ते। भयो तिमीले
भयो नमस्ते मात्रै, ओन्ली नमस्ते। बेटी हामी कहाँ जाँदैछौँ? यो मेरो नानी मुनि यो के भन्छ 6 महिनाको हुँदाखेरि यत्रो थियो। म यो नानीको मसँग सानो उयो यसको फोटो छ त। नानी मुन्नीको के अरे यति सानो नानी मुन्नी थियो मेरो। त्यसमा के भन्छ भिडियोमा पनि छ पहिलेको फोटो होइन। अहिले यत्रो ठुली भइसक्यो, मसँग खेल्ने भइसक्यो नि। ओ बेबिया तमन्ना तमन्ना किधर जा रही हो भन्ने गाना गाइदिँदा कस्तो होला?
तमन्ना हाई गरिदेऊ। तमन्ना
मेरो तमन्ना बेबी, मेरो भदैनी नि, भदैनी भदैस नि, भदैनी नि।
भँदैन हौ।
म त त्यस्तो जान्दिनँ नि त, अलिक कन्फ्युज।
यहाँ सचिन सोल्टी छ कि छैन?
र ल हामीहरू आइपुग्यौँ शान्तिपुर।
हेर्दा सुतेको छैन।
ये न्यु गेट बनिँदैछ रहेछ है शान्तिपुरमा।
यहाँ हामी आसाम पर्थ्यौँ। आसाम आसाम आ गया। अभी आसाम है देखो, ऐसा आसाम उधर से अरुणाचल से आए। तिमी यहाँ भेट्छौ है
कहाँबाट किन्ने थाहा हुने गाडी यता लग्यो त।
बेटी राउनुले टोपी लाउने।
पर लाएर राख्नु न
हामीहरू फाइनली के भन्छ शान्तिपुर आइपुगिसक्यौँ।
यहाँ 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 गाडीहरू कताबाट आउँदैछ के आउँदैछ त्यो हेर्नु।
यहाँनिर शान्तिपुरको के भन्छ मेन टाउन नि, शान्तिपुरको मेन टाउनमा 7 नम्बर मेन टाउनमा आइपुगिसक्यौँ हामीहरू।
7 नम्बर मेन टाउन।
भनौँ अब अरुणाचलदेखि लिएर मतलब अरुणाचल डेलो बस्तीदेखि लिएर चपका तकको सफर थियो। सो हामीहरू चाहिँ अहिले कहाँ आइपुगिसक्यौँ भने शान्तिपुर 7 नम्बरको मेन टाउनमा आइसक्यौँ। बेटी यहाँ बेटी र म खतरा इन्जोय गरेर आइपुगेको होइन बेटी? ए म्याडम क्या अरे हातमै लगा क्या क्या?
अब हजुरलाई फेरि च्यापाखवा टाउन देखाउनुहोस् न।
ओके ओके जरुर।
ये है शान्तिपुर का टाउन और ये हामीहरू
अब
अफ गरेछ।
जानेवाला छौँ बाहिर।
उयोलाई के लगिदिने हौ
सरी,
के
नानीलाई?
को नानी?
अब हामीहरू आइसक्यौँ
बिस्कुटहरू ल्याऊ।
आउँछु म यसलाई लिएर
यहाँनिर निधार तताउनुको लागि होइन बेटी? हामी
हिँड हिँड,
घाममा जाउँछ नि
कता निधार तताउनुको लागि अब हामीहरू निस्किसक्यौँ।
तिमीले जस्तो
म र निशा बहिनी आउँछु।
अनि दादा कता जानुहुन्छ?
म यहीँ हुन्छु।
ओके,
के लिनु पर्दैन?
के लिम लिम अँ
हाँ, एउटा ठन्डा लिनु स्प्राइट, अनि एउटा बिमारीलाई खाने।
हामी कहाँ जाँदैछौँ? म चाहिँ
देखो तुम भिडियो बनाऊ मैं बेटीको।
असिस्टेन्ट, म असिस्टेन्ट हो नि त, छोड्नु न। म नै मलाई जान्छ होइन अहिले हेर्नु न कस्तो खालको भाउजूहरू छ नि आजकलका।
ल
यस्तो उयो छ कि भाउजूले मलाई अब केपै किनिदिनु हुन्न अरे, यस्तो गरममा मलाई पुरा असिस्टेन्ट बनाएर चाहिँ हिँडिरहेछ। तर उयो चाहिँ नगरिदिने अरे, केप चाहिँ नकिनिदिने कस्तो नाइन्साफी। अरे मेरो उधर नहीं हुन इधर हुन, मेरो मालिक साहब हिँडिराख्नु भएको छ। अब हामीलाई त केही किनिदिँदैन भनेको छ, यस्तो दामी दामी चिजहरू छ नि यहाँ अगाडि किनिदिन्न भन्दैछ म्याडमले। फाइनली आइपुग्यो। आया दोकानमा बेबीको लागि केप लिन लागि। ल मेरो गिफ्ट अनि बेटीले यो भेटेको होइन नि,
कस्तो लागेको छ त यो?
बेटीलाई खुब मन परेछ उसलाई, बोकेको बोकेको छ।
यो हामी पनि अब सिक्दैछु, निशा बहिनी पनि सिक्दैछ।
मेड इन
कहिले सिक्ने हो?
ह्यान्ड भाउजू, मेड इन ह्यान्ड भन्दै
होममेड हो क्या यो सब। कस्तो लाग्दैछ त बोलो?
होममेड र ह्यान्डमेड हो। एकदम राम्रो लाग्छ भाउजूले दिएको गिफ्ट। भाउजूहरूको दादाहरूको पछि लाग्ने र हिँड्नु पनि बडा मजा आउँदो रहेछ नि।
तब के गर्नु, thank you पनि छैन अब।
यति प्यारो प्यारो यति प्यारो प्यारो ल्याइदिनु भयो नि त मेरो लागि।
Thank you पनि भनेन, अब के गर्नु त?
Thank you so much यो ब्यागको लागि नि।
तमन्ना thank you बोलो।
तमा thank you mummy भन। लु भयो, ओ गरमै भयो।
लो
तमन्ना किधर। फाइनली हामी चपका पुगिसक्यौँ र चपकामा अब यहाँनिर के अरे आइसक्रिमको चुस्की लिनु आँटेको।
भाइरल भएर छैन नि हौ।
यहाँ भाइजानले पुरा आइसक्रिम बनाउँदैछ अनि हामी चाहिँ पुरा गरममा टट्टिएर पुरा एकदम आइसक्रिम खानुको लागि।
नभने निशा बहिनी
मेरो लास्ट सुट अरे नि त यहाँ चाहिँ
नानीलाई चाहिँ तिमीले त्यो नानीलाई भित्र
गरममा पुरा आइसक्रिमको इन्तजार हामीहरू।
सबै आउने।
दादा यहाँ आइसक्रिम खानु लागि हेरिराख्नु, म कसरी हेरिराख्नु।
कहाँ आउँछ अब? ए सब बन्द।
अँ
अँ सबै बन्द
ए दोकान खुल्ला रहेछ नि त।
आज शनिबार हो। म एउटा
म र गएर आऊँ निशा।
ओ thanks. Finally भेट्यो हामीले।
खोइ मेरो अनि ए
तिमीलाई खाने हो।
चेस गर्नु न, चेस चेस खै अब
चेस छोरी, चेस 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 गर, चेस गर, चेस गर, चेस गर, चेस गर, चेस।
ए फाइनली हामीले आइसक्रिम भेटिसक्यौँ। सो अब आजको भ्लग यहीँसम्म अरे नि त, डिएन भ्लगको।
क्युआर दिएको न
यमी यमी पुरा हरेक उयो मिक्स भएको छ फ्लेभर। सो अब आइसक्रिम भेटिहाल्यौँ अनि आज यहाँ प्यारो प्यारो भाउजूले ब्याग पनि किनिदिइहाल्नु भयो, भाइको लागि सपिङ पनि भइहाल्यो। अब गाडीमा जाने भाइको रुम। के झिँगाले चाहिँ किन खानु खोजेको? चपकाको पनि दर्शन भइसक्यो। अब भाइको रुमको दर्शन हुनु मात्रै बाँकी छ।
त्यसलाई उयो गर न, स्पिकर राख।
अनि मेरो चाहिँ दरवाजा कसले खोलिदिन्छ?